अर्थात् मरिचमान। खोलाको मासतिर खेतहरूको बीचमा लिम्बू भाषामा भाषण ठोक्ने र अन्तिममा हामी भुराहरूतिर फर्केर हकाल्ने, यो त्यस हामीहरूको पनि हो चाठा बुझिस्। पञ्चायत कालको अन्तिमतिर बाघ पुग्ने काकाले राखिदिएको उसको नाम प्राइम मिनिस्टर अर्थात् मरिचमान। मैले कैयौँ वर्ष उसलाई यसै गरी छरछिमेकमा, भोज भतेरमा, मेलापातमा भाषण ठोक्दै, लौरोले मान्छेहरू घोच्दै बकबकाएको देखेको हुँ। मेरो कानमा अझै गुन्जिरहेको छ, यो त्यस हामीहरूको पनि हो चाठा। जाडले रङ्गेको रातो गाला, सिम खेत जस्तो नेवारी आँखा, खुट्टा र हात काँप्ने गङ्गारूको लौरो, मिक्तिके कुकुरको ज्यात्रो भुकाई अनि प्राइम मिनिस्टर अर्थात् मरिचमानको प्रधान पञ्चको आँगनमा बुलन्द एन्ट्री। हाउ राजा भनेको कान्दो हो, जनता भनेको गुहु हो, गुहु आएपछि कान्दोले रोक्न सक्दैन। त्यही बेला 46 साल आयो। खासमा उसको नाम खेतगारी साइला, तर उसलाई नागरिकता बनाउनु पर्यो। उसलाई यो माटोले चिन्छ, उसको घर मास्तिरको काठेबरले चिन्छ। गम्बुटका पाइलाहरू मेटिए पनि उकालो ओह्रालो गर्ने उसलाई धुलौटे बाटोले चिन्छ। चुनावको बेला नयाँ छाता ओढेको देखेको हुँ। पञ्चायती व्यवस्थामा जाँड र भैँसीको जोडी खुबै मिल्थ्यो। बिजनबारीको लाइटर निकालेर खोसेलाको सुर्ती सल्काएर धुवाँ राम्रोसँग फाल्नै नपाई ऊ एक प्राण जाने गरी राल सिगान हुने गरी खोक्थ्यो। एउटा ठुलो रेडियो थियो उसको, कपडाको खोल हालेको। यो आकाशवाणी अल इन्डिया रेडियो खरसाङ हो। राति 8:15 समाचार सुन्थ्यो। खै के बुझ्थ्यो, खै के बुझ्थ्यो। बिहान सुर्तीसँग गोजीबाट रुस र अमेरिकाको गफ झिक्थ्यो। जर्ज बुस र बोरिस येल्सिन कायल हुन्थे। कहिलेकाहीँ दिउँसो नलबारीमा घाम निधारमा टाँसेर बाघ जस्तै घुर्दै पल्टिरहेको, मुखबाट र्याल चुहिरहेको अनि नलबारी जस्तै चिउँडोमा जाँडको छोक्रा टाँसेर हातमा ढाका टोपी मुठी पारेको प्राइम मिनिस्टर अर्थात् मरिचमान कुम्भकर्ण हिमाल जस्तै सुत्थ्यो फक्ताङलुङ लिम्बुवा। प्रजातन्त्रको पुनर्बहाली पश्चात खेतहरूको बीचबाट उसको घर हरायो र त्यहाँ फरफरायो चार तारे झन्डा। अनि मौसम अनुसार झन्डाहरू फेरिरहे। हँसिया हतौडा फरफरायो, हलो गाई पनि फरफरायो। अन्तिम पटक उसको आँगनमा रातो र निलो खुकुरी अङ्कित झन्डा फरफरायो। 55 सालमा मसिनेहरूको टोलीले उठबस गराएपछि अनि जाँड खान नपाएर बिरामी भएको खबर गाउँमा फैलियो। त्यही साल उसको घर तलतिरको ताकमारे खोला उर्लेछ र उसको घरखेत तमोर खोलाले लिलेछ। गणतन्त्र आएको निकै वर्षपछि यो गाउँमा खेतगारी साइलाले महसुस गर्यो कि उसको माग ऊ बाँचुन्जेल पुरा हुने छैन र सपनामा आएर उसले आफ्नो माग मलाई हस्तान्तरण गरेको छ। अनि त किन किन यस्तो लाग्दैछ कि यो देश कसैको पेवा होइन, कि अब बिउजिनु छ र हुनु छ मैले पनि यो देशको प्रधानमन्त्री हुनु छ, मैले पनि यो देशको प्रधानमन्त्री।
सार्वजनिक बसमा एक दिन सहरमा घनघोर पानी परेको छ। हतारिँदै दगुरेको पुरानो माइक्रो बस, फोहोर सडक भेटेर यात्रुहरूको उदास अनुहार, साग बेचेर हतारमा हस्याङ फस्याङ गर्दै घर फर्कँदै गरेकी अपरिचित महिला, बसभित्रका सबै सबै स्तब्ध यात्रीहरू, मेरो छेउमा चुपचाप चुपचाप बसेको कालो अनुहार भएको केटो, यी प्रतिबिम्बहरूले के दर्शाउन खोजेको छ? हो, धेरै वर्षपछि म आज सार्वजनिक बसको यात्रामा छु। ती थाकेका अनुहारहरूको आँखाले सोध्न खोजेको प्रश्न चुपचाप चुपचाप लामो आख्यान हो। यो काठमाडौँ सहरको हिलामले सडक छिचलेर हिँडिरहेको यो सिटी बस मेरो पनि उदास उदास जीवनको प्रतिबिम्ब हो। नागरिकहरूलाई किल्चुङ्ला झैँ गर्दै कतै रात्रि बसमा तुफानले हुर्किएको यो पिएमको गाडीको आतङ्क, उफ कति दिगदार लाग्दछ, मृत्युभन्दा पनि दिगदार। अफिस जाँदा होस् या साथीहरूसँग भेट हुँदा कि यो सहरको पुरानो मन्दिर र गल्लीहरू चाहार्दा कि भ्रिकुटी मण्डपको सुनिताको चिया पसलमा त्यसै त्यसै टोलाइरहँदा कि यसो कहिलेकाहीँ भेट हुने जम्का भेटमा मेरो देशको आदिवासी कवि चन्द्रवीर तुम्बापोले भन्ने गरेको यो देश हाम्रो होइन, भूगोल मात्र हाम्रो हो भन्ने शब्द। त्यसरी आक्रोश ओकर्नु यो देशको निम्ति कति खतरनाक सङ्केत हो, विचारको कति भयानक प्रस्थान हो। यसरी भ्रिकुटी मण्डपमा हरेक दिन जसो कवि, पत्रकार, गीतकार, सङ्गीतकार सबै सबैको उपस्थितिमा साँझ फर्कन्थ्यौँ विद्रोह बोकेर कि बागबजारको पुरानो रातो घरमा क्रान्तिको कुरा गर्दा होस् कि जनयुद्धको उज्यालो दिनहरूमा मुक्तिको सपना देख्दा होस्, यात्राका ती विकराल दिनहरूमा म कहिले यति उदास थिइनँ, म कहिले यति अटेर थिइनँ, म कहिले यति पराजित थिइनँ, म कहिले यति विवश थिइनँ, म कहिले यति खाली खाली थिएन। केही त पक्कै भइरहेछु कि म आक्रोशित भइरहेछु, किन विचलित भइरहेछु, पक्कै म केही भइरहेछु, साँच्चै शून्य शून्य भइरहेछु। बसको झ्यालबाट बाहिर निहाल्दा बर्सिरहेको बर्सात र आकाशमा गर्जिरहेको चट्याङ हामी बीचको मौनता तोड्ने माध्यम भइदिएको छ। ऊ पुलुक्क मलाई हेर्छ, म पुलुक्क उसलाई हेर्छु। कहिलेकाहीँ अचानक यसरी भेटिएका पात्रहरूले पनि जीवनमा कत्रो प्रश्न छोडेर जाँदो रहेछ। के म त्यो केटोको उदास अनुहारलाई बिर्सन सकौँला र? सायद त्यो बेलुकी रिङ रोडको अनाम किनारमा रुच्दै रुच्दै जाँदै गर्दा पानी परेको त्यो क्षण म कहिले भुल्ने छैन। हो, परिवर्तनको निम्ति देखेको सपना भुलेको छैन। जस्तो कि पहिलोपल्ट अन्तरी फुपूको हात समाउँदै स्कुल गएको दिन, जस्तो कि पहिलोपल्ट आमाको आँखामा मेरो निम्ति छचल्किएको माया महसुस गरेको दिन, पहिलोपल्ट बुबाले यो संसार छोडेर गएको पल, पहिलोपल्ट लोकतन्त्र ल्याउन जुलुसमा हिँडेका ती दिनहरू, पहिलोपल्ट कवि बन्ने सपना बोकेर न्यु रोड, बागबजार, पुतली सडक र यो सहरको कवि गोष्ठीहरूमा हिँडेका ती दिनहरू। ओहो, सम्झँदा पनि सपना हो कि विपना जस्तो लाग्छ। कसो कसो 20 वर्षदेखि म यो सहरमा छु। हो, धेरै वर्षपछि आज म सार्वजनिक बसको यात्रामा छु। धन्यवाद।